सस ब्याङ्क्वेटमा युवाहरूको भेला, सस ब्याङ्क्वेटमा युवाहरूको भेला, भव्य कार्यक्रम सुरु गर्ने भयो अब बेला। आज मिति 2082 फागुन महिनाको 2 गते, तदनुसार सन् 2026 फेब्रुअरी 14 तारिक शनिबारका दिन मकवानपुर काठमाडौँ सम्पर्क विभागद्वारा आयोजित चुनाव लक्षित भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभापति महोदय, यस मौका महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति, आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भद्र विद्वान व्यक्तित्व आदरणीय श्री डीपी अर्यालज्यू, आजका यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका मकवानपुर क्षेत्र नम्बर 1 का जनताको ढुकढुकीमा बस्न सफल आदरणीय प्रकाश सर, मकवानपुर क्षेत्र नम्बर 2 का युवा प्रतिनिधित्व जसले जेन्जीको पनि प्रतिनिधित्व गर्नुहुन्छ, हामी सबैको मनको ढुकढुकी तथा हाम्रो प्रतिनिधि आदरणीय प्रशान्त उप्रेती सर, राष्ट्रिय स्वतन्त्र पार्टी मकवानपुर जिल्लाको तर्फबाट समानुपातिक उम्मेद्वार आदरणीय जिना विष्ट राई म्याम, सम्पूर्ण उपस्थित आदरणीय भद्र विद्वान व्यक्तित्वहरूमा म इन्जिनियर विकास सुवेदी तथा यस आयोजक संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। नमस्कार। आज हाम्रो देश एउटा विषम परिस्थितिमा छ। वास्तवमा भन्ने हो भने हरेक 5-5 वर्षमा हुनुपर्ने निर्वाचन यो पटक 3 वर्षमा हुँदैछ। यो आवधिक निर्वाचन होइन, खबरदार। यो हामीले बुझ्नुपर्छ, गाउँ गाउँमा हामीले भन्नुपर्छ, यो 5 वर्षमा हुने निर्वाचन होइन। जसले देश हाँक्छु भनेर हाम्रो भोट लगेर जनताको बच्चाको टाउको र छातीमा ताकी ताकी गोली हानेर हत्या गरेपछि र ऊ हेलिकप्टर चढेर भागेपछि नयाँ नेतृत्व चुन्नको लागि हुन लागेको निर्वाचन हो। यो कुरा हामीले गाउँ गाउँमा भन्नुपर्दछ। तसर्थ यस्तो विषम परिस्थितिमा रहेको हाम्रो मातृभूमि नेपाललाई क्षमतावान व्यक्तित्वहरूले नेतृत्व गरोस् भनेर हुन गएको निर्वाचनमा को विशेष परिस्थितिमा आज हाम्रो मातृभूमि नेपाल रहेको छ। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा भनेकै जान्नेलाई छान्ने। माफ गर्नुहोला, कोही मेरो नजिकको हुनुहुन्छ भनेर हामी चाहिँ चुनावमा कसैलाई भोट हाल्ने होइन। एउटै उद्देश्य भनेको जान्नेलाई छान्ने। र आजको अवस्थामा हामीसँग भएका युवाहरूभन्दा जान्ने कोही पनि छैनन्। यो कुरा हामी विश्वस्त भएर भन्न सक्ने अवस्था छ। आज परदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले घरमा फोन गर्दै हुनुहुन्छ, मलाई भन्दै हुनुहुन्छ कतिजनाले, भाइ जसले घरमा फोन गर्दै हुनुहुन्छ बा आमालाई भन्नुहुन्छ, बा आमा अब जे जे भयो अहिलेसम्म भयो, यो पटक भोट चाहिँ घन्टीमै हाल्नुहोस् है भनेर अनुरोध गरिरहेका छन्। यसको विशेष कारण छ, त्यसै होइन, विशेष परिस्थिति सिर्जना गरेको छ। त्यो के हो भने 50 डिग्री 60 डिग्रीको तापक्रममा पसिना बगाएर पठाएको करबाट चलेको हाम्रो राज्य, हाम्रो देशलाई चरम भ्रष्टाचार, चरम कुशासन, कमिसन तन्त्रले ढाल्नै आँट्यो, लड्नै लाग्यो मेरो देश। तसर्थ आमा बा, यदि म पनि हजुरहरूसँगै आएर यो देशमा आएर बस्ने हो भने, म पनि मेरो छोरासँगै समय बिताउने हो भने र यो देशको लागि के गर्छु भन्ने शक्ति चाहना छ भने हरेक युवा यो देश फर्किन चाहनुहुन्छ। तसर्थ मलाई मेरो देश फर्किने वातावरण बनाइदिनुहोस् भन्नको लागि अनुरोध गरेको हो। यो कुरा हामीले गाउँ गाउँमा गएर भन्न सक्नुपर्छ। यसो भनिरहँदा परदेशमा गएको मान्छेले एउटा पार्टीलाई भोट हाल भनेर भन्यो भनेर यदि हामीलाई कसैले लुसिफर भन्छ भने लुसिफर सही। परदेशमा गएको दाजुभाइले यदि यो देशमा केही राम्रो हुन्छ भनेर बा आमालाई, दाजुभाइलाई, साथीभाइलाई, इष्टमित्रलाई घन्टी चुनाव चिन्हमा भोट हाल भन्छ भने हामी जुनसुकै आरोप सहन सही, तर खबरदार है, घन्टी भन्दैमा सहँदैनौँ, राम्रो गर्नुपर्छ, पर्छ, पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आजको अवस्थामा युवाको एउटै मात्र भरोसा हो। वास्तवमा भन्ने हो भने म जस्तो युवा जसले आज 24-25 वर्षको उमेरमा टेक्दैछ, कुनै राजनीतिक दलमा नलागे पनि हुन्थ्यो। व्यक्तिगत रूपमा म कम्प्युटर इन्जिनियर हो, मलाई कुनै पनि राजनीतिक दलमा आस्था नराखे पनि म ढुक्कसँग नेपालमा धाक लाएर बाँच्न सक्छु। तर तपाईँ हामी जस्तो बुझेको युवाले पनि यदि मलाई मात्र सोच्ने हो भने यो देश बन्दैन नि, खबरदार। यो देश बनाउने हो भने तपाईँ हामीले यहाँ बसेका मान्छे मात्रै होइन, गाउँ गाउँमा गएर यहाँको सबै घन्टे गाउँ मलाई थाहा छ नि, हामी सबै घन्टे गाउँ हामीलाई थाहा छ, तर मैले यहाँको सभालाई मात्र सम्बोधन गरिरहेको छैन। गाउँ गाउँमा तपाईँले गरेको कुरा भन्नुपर्छ। यदि कसैले 6 महिनाभित्र ग्यास बनाएर दिन्छु भन्यो भने त्यो भ्रम हो, त्यो भ्रममा हामी लाग्नु हुँदैन। त्यो हामीले गाउँ गाउँ भन्नुपर्छ, किनभने सम्भाव्यता अध्ययन गर्ने आर्थिक, सामाजिक, अरू कानुन कम्प्लायन्सको हिसाबले हेर्ने हो भने मयु भन्ने साउदी अरेबिया जस्तो देशलाई पनि 6 वर्ष लाग्छ ग्यास बनाउनलाई, र त्यसलाई नाफा हुन्छ कि हुँदैन फेरि क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ साउदी अरबमा पनि केही तेल खानीहरू अहिले नचलाएर बन्द छ, नोक्सान हुने भएर। यो कुरा हामीले भन्नुपर्छ। यसो भनिरहँदा हामीलाई आरोप लाग्छ, हामीले गाउँ गाउँमा गएर भन्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्था विरोधी हो भन्ने आरोप लाउँछन्। हामी व्यवस्था विरोधी होइन, हामी अवस्थाको विरोधी हो। के तपाईँ सहनुहुन्छ? मेरो देशको अझै पनि 45% जनताले इन्टरनेट सुविधाबाट वञ्चित हुनु परेको छ, त्यो व्यवस्थाको विरोधी तपाईँ होइन? यदि हो भने हामी व्यवस्था विरोधी हुन सक्छौँ, तर हामी त्यो अवस्थाको चाहिँ विरोधी हौँ। तर हामीले भन्ने भनेको यही संविधान हो। हामीले जनतालाई यो कुरा मजाले भन्न सक्नुपर्ने हुन्छ। हामीले यदि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत कुरामा पनि कम्प्रोमाइज गर्नुपर्छ, हामी भाग्नुपर्छ, डराउनुपर्छ भने खबरदार, हामी अवस्था विरोधी हौँ हौँ हौँ। यसमा हामीले ढुक्कसँग भन्नुपर्ने हुन्छ। तसर्थ 76 जना युवा जसले यो देशको लागि केही गर्छु भनेर आफ्नो माग राखिरहँदा माग के थियो? भ्रष्टाचार गर्न नगर है, सुशासन देऊ है, हामी जनतालाई नेपालमा बस्ने योग्य बनाऊ है भने होइन माग। त्योभन्दा यदि छाती र टाउकोमा गोली ठोकिन्छ भने यसको हामीले विरोध गर्नुपर्छ। हामी वास्तवमा व्यवस्था होइन, यस्तो भ्रष्टाचारीहरूको अवस्थाको चाहिँ विरोधी हौँ। युवा भविष्यको कर्णधार भनिन्छ। अब त्यो भविष्य आएको छ। हाम्रो सम्मानीय सभापति आदरणीय रवि लामिछाने दाजु, आदरणीय बालेन्द्र शाह दाजु, आदरणीय डोल प्रसाद सोनी मगले जस्ता दाजुहरूले युवाहरूले नेतृत्व गर्यो भने अब युवा भविष्यको कर्णधार हो भने त्यो भविष्य आज हो। र हामीलाई के जिम्मेवारी छ भने हाम्रा युवा प्रतिनिधिलाई पठाउनु पर्ने छ। यसो भनिरहँदा गाउँमा हामीलाई प्रश्न सोधिन्छ, तिम्रा उम्मेदवारलाई म चिन्दिनँ, भर्खरको 25 वर्षको ठुटो उठा चाहिँ के गर्न खोजे, हामीलाई सोधिन्छ। यदि तपाईँलाई यो प्रश्न सोधिन्छ भने तपाईँले भन्नुपर्छ संसदीय व्यवस्थाको एउटा दोष के हो भने व्यक्तिले केही पनि गर्न सक्दैन। हामीलाई 21 जना हुँदाखेरि यिनीहरूले लखेटे नि, अब फागुन 21 मा लखेटेर देखाऊ, हामी चेतावनी दिनुपर्छ। र हामीले के भन्नुपर्छ भने कुनै एउटा व्यक्ति, प्रशान्तको कुरा होला, प्रकाश सरको कुरा होला, प्रशान्त सरको कुरा होला, जो कोही होला, व्यक्ति एउटा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बन्छ बन्छ, त्यस कारणले हाम्रो उम्मेदवारले भनेको पुरा हुन्छ हुन्छ, यो हामीले गाउँ गाउँमा भन्न सक्नुपर्छ, यो भन्नुपर्ने हुन्छ। र सचेत नागरिकलाई उनीहरूले छरेका भ्रमबाट हामीले पठाउनु पर्ने हुन्छ, हामीले सिकाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। हामीले एक भोट हालिरहँदा यो कुरा खबरदार सबैलाई भन्नुपर्छ, त्यो एउटा भोट भनेको एउटा कागज मात्र होइन, हाम्रो सपना हो, हाम्रो भविष्य राखिराखेको हो नि। त्यहाँ युवाहरूले मेरो भविष्य हाल्यो हो, त्यो बाकसमा हामीले एउटा कागज मात्र राखिराखेका छैनौँ, एउटा महान कार्य हो। यदि यो देश बनाउने एउटा मन्दिर बनाउने कार्यक्रम हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हालेर एक भोट एउटा इँटा थप्ने काम हो। के तपाईँ एउटा इँटा थप्न तयार हो? के तपाईँहरू यो महान कार्यमा एउटा इँटा थप्न तयार हो? यदि हो भने तपाईँहरूले अर्को 10 जनालाई भन्नुहोस् र 10वटा इँटा थप्नुहोस्, गर्न सक्नुहुन्छ? तपाईँहरूमा विश्वास छ, मलाई सक्नुहुन्छ? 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 गुड। तसर्थ प्यारा साथीहरू, म स्वागत मन्तव्य मात्र दिन आएको हो। धेरै कुराहरू सरले सिकाउनुहुन्छ, म अनुभवी छैन, मभन्दा धेरै अनुभवी सर हुनुहुन्छ, तर मेरो एउटा साधारण अनुरोधहरू सबैलाई, मैले कम्प्युटर इन्जिनियर गरेको छु, त्यो आइटीको म विज्ञता छ, मैले कम्प्युटर इन्जिनियरको मात्रै काम गर्नुपर्छ, यति कुरा हो। यो देशमा सबै कुरा जान्ने केपी ओली मात्रै हो, हामी नभनिदिउँ है। हामीले जे जानेको छ त्यो गरौँ, त्यति गर्ने हो भने यो देश समृद्ध बन्छ, यो देश सक्षम बन्छ। र तपाईँ हामी जस्तो युवाहरू, मैले बा आमाहरू यहाँ देखिरहेको छु, उहाँहरूलाई मैले केही भनेको छैन। यदि यो देशमा तपाईँ बस्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र बालेनले सरकार बनाउनै पर्छ। त्यो बनाउनलाई तपाईँले गाउँ गाउँमा गएर कमसेकम एकजनाले 10वटा भोट ल्याउनुहोस् न। यदि तपाईँ एकजना मान्छेले 10वटा भोट ल्याउनु भयो भने हामी सचेत नागरिक अरूको भ्रमबाट पर्नु हुँदैन। हामी सचेत नागरिक जो यहाँबाट चन्द्रगिरीको बाटो हुँदै घर जानुहुन्छ, उहाँहरूको मर्का म बुझ्छु। म हरेकचोटि गएपछि मेरो मोटरसाइकलमा केही चिज बिग्रिन्छ, त्यो मर्मत त मैले दुःख गरेको पसिनाले गर्छु नि। त्यो बाटो बिगारेको कसले, नबनाएको कसले, त्यो सोध्नु पर्यो। प्रश्न सोध्न डर नरहौँ, घन्टीलाई पनि सोधौँ, सूर्यलाई पनि सोधौँ। सूर्यले 10 वर्ष चलाएको छ भने सूर्यले किन बनाएनस्, ढुङ्गा बेचिस् कि क्या हो भनौँ। यति भन्न हामी तयार छौँ? तयार छौँ? तयार छौँ? हुनुपर्छ। यति भएन भने देश बन्दैन, यसको लागि हामी तयार हुनैपर्छ। यति भन्दै आज म दुईटा शुभकामना दिन चाहन्छु। आज हामीले यो महान कार्यक्रमको आयोजना गरेको छौँ। कार्यक्रम गर्नुको उद्देश्य भनेको यहाँको मान्छेको भोट मागा होइन, यो कुरा बुझौँ। तपाईँहरूले घन्टीमा भोट हाल्नु भयो भने तपाईँलाई पाप लाग्छ, किनभने यो परिस्थितिमा 76 जना बच्चाको छातीमा गोली हान्दाखेरि भोट हाल्दा हामीलाई पाप लाग्छ। तर यतिले मात्रै पाप लाग्दैन, पाप अर्को पनि लाग्छ। यदि तपाईँ एकजनाले गाउँमा गएर 10 जनालाई आफ्नो इष्टमित्र, मामा, भान्जा, साथीलाई भन्न सक्नुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्न सक्नु पर्छ भन्न सक्नुहुन्न भने फेरि पनि तपाईँलाई पाप लाग्छ। त्यसको लागि सक्षम बनौँ, प्रश्न सोधौँ। यस्तो यस्तो कुरा आउँछ नि हामीलाई सोध्छन्, हामीलाई सहकारी ठग भन्छन्। सहकारी ठग, सहकारीको पैसा कसले दिन्छ तपाईँलाई थाहा छ नि, सञ्चालक समितिले होला नि। सञ्चालक समिति को थियो हेर्नु त, त्यहाँ हाम्रो मान्छे थिए कि को थिए? अनि दोष हामीलाई। यस्तै अपराध गर्ने अरू पनि थिए होला नि। हाम्रो सभापतिलाई चाहिँ चिसोमा खोर्ने, अरू चाहिँ मजाले नाच्ने। यो प्रश्न हामी पनि सोधौँ। यदि हामीले प्रश्न सोध्छौँ भने हामीले प्रश्न सोधौँ र प्रश्न यता पनि सोधौँ, त्यता पनि सोधौँ। हामी सचेत नागरिकहरूले चाहिँ झोले बन्दैनौँ, क्लियर कुरा। तर यो देश बनाउनको लागि हामीले गर्नुपर्ने मेहनत, हाम्रो परिश्रम हुन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा महाअभियान छ। हामीले युवाको सपना पुरा गर्नु छ, त्यो सपना पुरा होस् भन्ने शुभकामना दिन्छु। साथसाथै आजको कार्यक्रम सफल होस् भन्ने शुभकामना दिँदै हजुरबाट बिदा हुन्छु। धन्यवाद।